नमस्कार सम्पूर्णमा स्वागत गर्न चाहन्छु साथीहरू। गण्डकी प्राविधिक पाँचौं तहको मोडल क्वेसन सेट 6 लिएर उपस्थित भइसकेको छु साथीहरू। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र यहाँभन्दा अगाडिको सेटहरू पनि कृपया हेर्नुहोला साथीहरू। प्रश्न नम्बर 1 मा रहेको छ, निम्नलिखित गण्डकी प्रदेशका जिल्लाहरूको कुन क्रममा विक्रम सम्वत 2078 को जनगणना अनुसार जनसङ्ख्याको ठुलोदेखि सानो जिल्लाको उपयुक्त क्रम हो भनेको छ। अब यसमा उपयुक्त क्रम हेर्दाखेरि साथीहरू अप्सन नम्बर ए चाहिँ उपयुक्त क्रम हुन्छ। नवलपुरमा सबैभन्दा धेरै रहेको छ यहाँ दिएको जिल्लाहरूमध्ये जनसङ्ख्या, अनि त्यसपछि स्याङ्जामा, अनि गोर्खा, बागलुङ, तनहुँ, लमजुङ अनि पर्वतमा रहेको छ। भने साथीहरू सबैभन्दा कम रहेको चाहिँ मनाङ रहेको छ, सबैभन्दा धेरै रहेको चाहिँ कास्की रहेको छ है साथीहरू। 2 नम्बर प्रश्न, संयुक्त राष्ट्र सङ्घ युएनओमा सदस्यको लागि नेपालले निवेदन दिँदाखेरि तत्कालीन प्रधानमन्त्री को थिए भनेको छ। निवेदन दिँदा चाहिँ साथीहरू मोहन शमशेर रहेको थिए भने सदस्यता लिँदाखेरि चाहिँ साथीहरू तत्कालीन प्रधानमन्त्री टङ्क प्रसाद आचार्य रहेका थिए। क्वेसन नम्बर 3, जोडा मिलाउनुहोस् भनेको छ। जोडा मिलाउँदाखेरि साथीहरू यहाँ महादेश छ, यहाँ अग्लो पर्वत रहेको छ। अफ्रिकाको अग्लो पर्वत चाहिँ साथीहरू किलिमन्जारो रहेको छ। उत्तर अमेरिकाको चाहिँ साथीहरू मेकिन्ले रहेको छ। दक्षिण अमेरिकाको चाहिँ साथीहरू एकान्कागुवा रहेको छ भने र अन्टार्कटिकाको चाहिँ साथीहरू भिन्सन रहेको छ। त्यसकारण अप्सन नम्बर डी चाहिँ सही अप्सन रहन्छ। प्रश्न नम्बर 4 मा जान चाहन्छु। 4 मा रहेको छ साथीहरू, प्रमाणित हुन बाँकी सब विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको गण्डकी प्रदेशमा अवस्थित ताल केजिन सारा ताल रहेको छ। समुद्र सतहबाट कति उचाइमा रहेको छ भनेको छ। समुद्र सतहदेखि चाहिँ साथीहरू 5200 मिटर उचाइमा रहेको छ, जुन चाहिँ मनाङ जिल्लाको चामे 4 मा पर्दछ। भने यो मिटर यो उचाइ चाहिँ साथीहरू 4119 चाहिँ तिलिचो तालको उचाइ रहेको छ समुद्रको सतहदेखि। प्रश्न नम्बर 5, यहाँ पनि जोडा मिलाउनु पठाएको छ साथीहरू। पञ्चवर्षीय योजना रहेको छ साथीहरू। पञ्चवर्षीय योजनामा चाहिँ स्वास्थ्य कार्यक्रम भएको थियो, पाँचौं पञ्चवर्षीय योजना। छैटौं पञ्चवर्षीय योजनामा चाहिँ साथीहरू वातावरण नीति आएको थियो। सातौं पञ्चवर्षीय योजनामा चाहिँ साथीहरू वातावरणीय प्रभाव मूल्याङ्कन सुरु भएको थियो साथीहरू। यसरी नै आठौं पञ्चवर्षीय योजनामा चाहिँ साथीहरू दिगो विकासको अवधारणा आएको थियो। 4 1 2 3 यसरी अप्सन नम्बर बी सही रहन्छ। प्रश्न नम्बर 6, जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 30 देहायका मध्ये कुन मितिमा सम्पन्न भएको हो भनेको छ है साथीहरू। अब यसमा चाहिँ 2025 मिस्टेक रहेछ, 2025 नोभेम्बर 10 देखि 21 मा भएको थियो कोप सम्मेलन, जुन चाहिँ ब्राजिलको बेलेममा भएको थियो साथीहरू। भने कोप 29 चाहिँ कहाँ भएको थियो त? बाकु अजरबैजानमा भएको थियो साथीहरू। 7 नम्बरमा इन्द्र जात्राको चलन चलाउने चलन कसले चलाएका थिए भनेको छ। इन्द्र जात्राको चलन भने साथीहरू अप्सन नम्बर सीमा रहेको गुणकामदेवले चलाएका थिए। प्रताप मल्लले चाहिँ सेतो मच्छिन्द्रनाथको भोटो जात्रा चलाएका थिए भने नरेन्द्र देवले चाहिँ साथीहरू रातो मच्छिन्द्रनाथको जात्रा चलाएका थिए। 8 नम्बरमा समूह आएर आएपछि जोडा मिलाउनुहोस् भनेको छ। यहाँ पनि योजना आयोगको स्थापना भनेको छ। योजना आयोगको स्थापना चाहिँ विक्रम सम्वत 13 मा भएको थियो। प्रमुख जिल्ला अधिकारीको व्यवस्था विक्रम सम्वत 2022 मा भएको थियो। यसै गरी साथीहरू काठमाडौँ महानगरपालिकाको स्थापना विक्रम सम्वत 2052 मा भएको थियो। पब्लिक सर्भिसको कमिसनको स्थापना चाहिँ विक्रम सम्वत 2008 मा भएको थियो। यसकारण 1 2 3 4 चाहिँ सही अप्सन हुन्छ। 9 नम्बर प्रश्न, नेपाल सरकारले कहिलेदेखि 70 वर्ष उमेर पुगेका नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिन थालेको हो भनेको छ। र यसको सही एन्सर रहन्छ साथीहरू 2065 सालमा।
10 नम्बर प्रश्न, नेपालको इतिहास अनुसार देहायका मध्ये कुन समुदायका मानिसलाई गोपालवंशी भन्ने प्रचलन रहेको थियो? र यहाँहरूले अप्सन देख्न सक्नुहुन्छ र यसको सही अप्सन रहन्छ साथीहरू गाई पालक समुदाय। भने यो भैँसी पालन गर्ने समुदाय चाहिँ साथीहरू महिषपाल वंशलाई चिनिन्छ। 11 नम्बर प्रश्न, अन्तर्राष्ट्रिय तिथि रेखा आइडियल भनिन्छ जसलाई, यसको सम्बन्धमा निम्न कथनहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस् भनेको छ। यसमा कथनहरू अध्ययन गर्दाखेरि साथीहरू आइडियल विश्व मानचित्रमा 180 डिग्री देशान्तरमा रहेको एक सिधा रेखा हो भनेको छ। सिधा रेखा चाहिँ होइन साथीहरू, यो गलत रहेको छ। सिधा रेखा होइन, बाङ्गो टिङ्गो रेखा हुन्छ। पूर्वबाट पश्चिमतिर आइडियल पार गर्दा पात्रोमा एक दिन थपिन्छ भनेको छ, यो सही रहेको छ। यसै गरी साथीहरू राजनैतिक कारणहरूले केही क्षेत्र र टापुमा आइडियल विचलन हुन्छ भनेको छ र यो पनि मिलेको छ है साथीहरू। यसै गरी अर्को प्रश्नमा जान चाहन्छु भने 11 नम्बरको सही अप्सन चाहिँ हुन्छ साथीहरू 2 र 3 ठिक हुन्छ है। 12 नम्बर प्रश्नमा नेपालमा हाल 68औं साक्षर जिल्ला कुन हो भनेको छ। 68औं साक्षर जिल्ला चाहिँ साथीहरू कालीकोट रहेको छ, जुन चाहिँ कहिले भएको थियो त 2082 साल, 2082 असोज 9 भएको थियो है साथीहरू। असोज 9 चाहिँ साक्षर घोषणा भएको थियो, असोज 9 साक्षर घोषणा भएको थियो। भने साथीहरू हुम्ला चाहिँ 67औं साक्षर जिल्ला रहेको छ, जुम्ला चाहिँ 66औं साक्षर जिल्ला रहेको छ, ललितपुर भने साथीहरू सर्वप्रथम साक्षर घोषणा हुने जिल्ला रहेको छ। र प्रदेशतर्फ चाहिँ साथीहरू पाँचौं साक्षर अन्तिम अहिले हालसम्म चाहिँ पाँचौं साक्षर प्रदेश भएको छ, जुन चाहिँ लुम्बिनी प्रदेश भएको छ। लुम्बिनी प्रदेश चाहिँ कहिले साक्षर भएको थियो त? 82 साल, 2082 साल पुस 23 गते भएको थियो साथीहरू, पुस 23 गते है, 2082 पुस 23 गते चाहिँ साक्षर घोषणा भएको थियो। यसै गरी अर्को प्रश्नमा जान चाहन्छु, 13 नम्बर प्रश्नमा विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? जनसङ्ख्या दिवस चाहिँ जुलाई 11 मनाइन्छ। नोभेम्बर 20 चाहिँ साथीहरू विश्व बाल दिवस मनाइन्छ। जुन 5 चाहिँ विश्व वातावरण दिवस मनाइन्छ भने सेप्टेम्बर 8 चाहिँ अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइन्छ। जुन 5 चाहिँ वातावरण दिवस मनाइन्छ है। 14 नम्बर प्रश्नमा विश्व प्रख्यात नोबेल पुरस्कार 2025 रसायनतर्फ विजेता हुने व्यक्तित्वमा चाहिँ तलका मध्ये कुन पर्दैन भनेको छ साथीहरू। नपर्ने यहाँले छनौट गर्नुपर्ने भयो। सुसुमो कितागावा चाहिँ यो पर्छ है, ओमर याही यो पनि पर्छ, यागी, त्यसरी नै रिचार्ड रोब्सन पनि पर्छ भने यो पर्दैन साथीहरू। म्यारी ब्रुनको चाहिँ पर्दैन, यो म्यारी ब्रुनको चाहिँ साथीहरू चिकित्सातर्फको रहेको छ है, चिकित्सातर्फ रहेको छ, त्यसकारण यो चाहिँ सही अप्सन हुन्छ। 15 नम्बर प्रश्न, नेपालले बिमस्टेकको वडा पत्रमा कहिले हस्ताक्षर गरेको हो भनेको छ। बिमस्टेकको पत्रमा चाहिँ साथीहरू नेपालले 2022 मार्च 30 हस्ताक्षर गरेको थियो। साथीहरू भिडियो कस्तो लागिरहेको छ, आफ्नो सल्लाह सुझाव प्रतिक्रिया चाहिँ कमेन्टमा लेख्नुहोला। 16 नम्बर प्रश्नमा रहेको छ, उज्यालो प्रदेश नारा भएको देहायको कुन प्रदेश हो भनेको छ। उज्यालो प्रदेश नारा चाहिँ गण्डकी प्रदेशको हो। कर्णाली प्रदेशको चाहिँ के हो साथीहरू? कर्णाली प्रदेशको चाहिँ साथीहरू अर्ग्यानिक उत्पादन रहेको छ। बागमती प्रदेशको चाहिँ साथीहरू एक नर्स एक विद्यालय सिस्टर रोबोट भनिरहेको छ। र सुदूरपश्चिम प्रदेशको चाहिँ सानै छु बढ्न देऊ, विवाह होइन पढ्न देऊ भनिरहेको छ। यसरी नै 17 नम्बर प्रश्नमा कथन मूल्याङ्कन गर्नुहोस् भनेको छ। यहाँ चाहिँ फ्रान्सेली राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति पनि भनिन्छ, यो मिलेको छ। दोस्रो विश्वयुद्धमा जर्मनीद्वारा आक्रमण गरिएको पहिलो राष्ट्र पोल्यान्ड हो भनेको छ, यो पनि मिलेको छ।
यसकारण साथीहरू दुवै भनाइ सही रहेको छ, अप्सन नम्बर सी चाहिँ सही रह्यो। 18 नम्बर प्रश्न जोडा मिलाउनुहोस् भनेको छ साथीहरू। विश्व प्रेस स्वतन्त्रता सूचकाङ्कमा नेपाल चाहिँ साथीहरू 90औं स्थानमा रहेको छ। भोकमरी सूचकाङ्कमा चाहिँ साथीहरू 72औं स्थानमा रहेको छ। मानव विकास सूचकाङ्कमा चाहिँ साथीहरू 145औं स्थानमा रहेको छ भने भूकम्पीय जोखिम सूचकाङ्कमा चाहिँ 11औं स्थानमा रहेको छ साथीहरू। यसकारण यसको सही अप्सन रहन्छ अप्सन नम्बर डी सही रहन्छ साथीहरू। यसै गरी 19 नम्बरमा क्षेत्रफलका हिसाबले तेस्रो ठुलो महादेश कुन हो भनेको छ। तेस्रो ठुलो महादेश चाहिँ साथीहरू उत्तर अमेरिका रहेको छ भने यहाँहरूले देख्न सक्नुहुन्छ अफ्रिका चाहिँ दोस्रो ठुलो क्षेत्रफलको हिसाबले ठुलो महादेश रहेको छ। दक्षिण अमेरिका चाहिँ साथीहरू चौथो रहेको छ भने युरोप चाहिँ छैटौँ रहेको छ। 20 नम्बर प्रश्नमा जान चाहन्छु। आर्थिक सर्वेक्षण 2081-82 को तथ्याङ्क अनुसार नेपालको आर्थिक वृद्धि दर कति रहेको छ भनेको छ। नेपालको आर्थिक वृद्धि दर चाहिँ साथीहरू 4.61% रहेको छ भने यो चाहिँ आर्थिक वर्ष 2081-82 को तथ्याङ्क अनुसार जिडिपीमा उद्योग क्षेत्रले दिएको योगदान रहेको छ भने यो 7.3% चाहिँ साथीहरू 16औं योजनाको अन्त्यसम्म को लक्ष्य रहेको छ है, 16औं योजनाको अन्त्यसम्मको लक्ष्य रहेको छ। यसरी नै 21 नम्बर प्रश्नमा निम्नमध्ये दिगो विकासको लक्ष्य अन्तर्गत लक्ष्य नम्बर 5 मा कुन चाहिँ पर्दछ भनेको छ। लक्ष्य नम्बर 5 मा पर्दछ साथीहरू लैङ्गिक समानता, अप्सन नम्बर बी। भने अब यो गुणस्तरीय शिक्षा चाहिँ चौथो नम्बरमा पर्छ साथीहरू। स्वस्थ पानी र सहज पहुँच चाहिँ यो छैटौँ नम्बरमा पर्छ र मर्यादित रोजगार र आर्थिक वृद्धि चाहिँ आठौँ नम्बरमा पर्छ साथीहरू। अर्को प्रश्न, जाति र नाच बीच चाहिँ जोडा मिलाउनु छ। मगर जातिको चाहिँ नाच रहेको छ गोपीचन्द नाच रहेको छ साथीहरू। गुरुङ जातिको चाहिँ घाटु नाच रहेको छ। ब्राह्मणको चाहिँ बालन नाच रहेको छ। थारूको चाहिँ तिननासा रहेको छ साथीहरू। र यसको सही अप्सन रहन्छ option number D. 23 number, father of microbiology भनेर कसलाई चिनिन्छ भनेको छ साथीहरू। माइक्रोबायोलोजीको फादर भनेर चाहिँ कसलाई चिनिन्छ त साथीहरू? यो चाहिँ अप्सन नम्बर एमा रहेको लुई पास्चरलाई चिनिन्छ। माइकल फाराडे भन्ने चाहिँ साथीहरू एक्सपेरिमेन्टको फादर अफ एक्सपेरिमेन्ट हो है, father of experiment. Sir Isaac Newton चाहिँ फिजिक्सको फादर अफ फिजिक्सको। चार्ल्स डार्विन चाहिँ साथीहरू फादर अफ इभोल्युसन है, फादर अफ इभोल्युसनको। 24 नम्बर प्रश्न, 2078 को जनगणना अनुसार गण्डकी प्रदेश सबैभन्दा कम जनसङ्ख्या, गण्डकी प्रदेशमा सबैभन्दा कम जनसङ्ख्या भएको जाति चाहिँ हायु हो भने उक्त जातिको सङ्ख्या कति रहेको छ भनेको छ साथीहरू। उक्त जातिको सङ्ख्या चाहिँ 10 जना रहेको छ र 11 जना चाहिँ साथीहरू नाचिरिङको रहेको छ। नाचिरिङ है, नाचिरिङ, नाचिरिङ है, नाचिरिङको रहेको छ साथीहरू। यो 12 जना चाहिँ साथीहरू कुशबाडिया जातिको रहेको छ र 16 जना चाहिँ साथीहरू ठुलुङ जातिको रहेको छ। ठुलुङ है, ठुलुङ, ठुलुङ जातिको रहेको छ, ठुलुङ है, ठुलुङ जातिको रहेको छ साथीहरू। लेख्न अलि मिलेन। 25 नम्बरमा एसियाको सबैभन्दा कान्छो राष्ट्र टिमोर लिस्टे आसियानको 11औं राष्ट्र बनेको छ, कहिले बनेको छ भनेको छ। यहाँ क्वेसन चाहिँ पुगेको छैन रहेछ। र साथीहरू यसको सही आन्सर रहन्छ अप्सन नम्बर बी 2025 अक्टोबर 26 मा है। अब यो टिमोर लिस्टे चाहिँ कतिौँ सम्मेलनमा हो त साथीहरू? 47औं सम्मेलनमा है, 47औं सम्मेलनमा चाहिँ टिमोर लिस्टेलाई 11औं आसियानको राष्ट्र बनाएको, सदस्य राष्ट्र बनाएको छ। 26 नम्बरमा समूह आई र समूह आइआई बीच जोडा मिलाउनुहोस् भनेको छ। ग्रहहरू रहेको छ यसमा साथीहरू। सूर्यलाई परिक्रमा गर्न लाग्ने समय है, बुध ग्रहलाई लाग्छ साथीहरू 88 दिन। शुक्र ग्रहलाई लाग्छ साथीहरू 224.7 दिन लाग्छ। शनि ग्रहलाई लाग्छ साथीहरू 29.46 वर्ष लाग्छ भने मङ्गल ग्रहलाई चाहिँ 686.98 दिन लाग्छ। र यसको सही एन्सर रहन्छ साथीहरू अप्सन नम्बर सी सही रहन्छ। यसै गरी 27 नम्बरमा साङ्घाई सहयोग सङ्गठन, यसलाई इस्को प्लस पनि भनिन्छ, शिखर सम्मेलन 2025 कहिले सम्पन्न भएको हो भनेको छ है साथीहरू। र यो साङ्घाई चाहिँ सन् 2025 अगस्त 31 देखि सेप्टेम्बर 1 सम्म चाहिँ भएको थियो भने यो चाहिँ कहाँ भएको थियो त साथीहरू? चीनको तियान्जिनमा भएको थियो है, चीनको तियान्जिनमा भएको थियो। 28 नम्बर प्रश्न, मदन भण्डारी पुरस्कार 2082 कसले हासिल गरेको हो भनेको छ है साथीहरू। मदन भण्डारी पुरस्कार चाहिँ 2082मा आङ छिरिङ शेर्पाले प्राप्त गरेका थिए भने छुदेन काबिमले चाहिँ साथीहरू, छुदेन काबिमले चाहिँ मदन पुरस्कार, छुदेन काबिमले चाहिँ साथीहरू मदन पुरस्कार 2081 जितेका थिए। कृष्ण प्रधानले चाहिँ साथीहरू भैरव पुरस्कार 2082 र तुलसी दिवसले चाहिँ साथीहरू वसुन्धरा श्री पुरस्कार 2082 चाहिँ हासिल गरेका थिए। 29 नम्बर प्रश्नमा जान चाहन्छु। 10औं आइसिसी T20 विश्वकप 2026 कुन कुन देशमा हुने भएको छ है? र यो 2026मै अब आउने फेब्रुअरी 8बाट चाहिँ सुरु हुन्छ साथीहरू, जुन चाहिँ श्रीलङ्का र भारतमा हुनेवाला छ। र यो नवौँ आइसिसी T20 विश्वकप चाहिँ साथीहरू युएसए र वेस्ट इन्डिजमा भएको थियो। नौ चाहिँ युएसए र वेस्ट इन्डिजमा भएको थियो भने अब 11औँ चाहिँ साथीहरू अस्ट्रेलिया र न्युजिल्यान्डमा हुनेवाला छ है। अर्को प्रश्न रहेको छ साथीहरू 30 नम्बरमा, हमास र इजरायल बीच युद्ध विराम कहिले भएको थियो भनेको छ साथीहरू। र यसको एन्सर चाहिँ यहाँहरूले कमेन्टमा लेखेर पठाइदिनु होला साथीहरू। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरूलाई। र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। र यस लगत्तै अर्को सेट 7मा भेट्ने बाचा गर्दै आजको लागि म यहाँबाट बिदा हुन चाहन्छु साथीहरू। हस्त, धन्यवाद।